ल जाउँ त अब। ल अब हाम्रो यात्रा सुरु भयो। ज्याकेट स्याकेट लगाएर ढोका बन्द गरेर बाहिर आऊ। फुल ट्याङ्की।
Thank you. हाम्रो लङ टुर हो क्या?
इलाम जाने हौ? इलाम
बालुनी
जाने हौ?
कहाँ जाने भने?
इलाम कि इलाम?
इलाम जाने भने?
कति बज्यो? हामी 5 बजी हिँड्ने प्लान हो, 6, 6:30, 7 बज्यो क्या यार। ल अहिले हामी तुलसीपुरमा छौँ। त्यो हाम्रो धोकेबाजको घर हो नि, धोकेबाजको घर हो यो। जान्छु भनेर गएन। ए कुकुर बिहान नै कुकुर कति बिहान बजारमा। ल साथी हो, हाम्रो यात्रा तुलसीपुरबाट सुरु भएको छ। अझ हाम्रो प्लानिङ टु जनकपुर, हेरौँ कहाँसम्म पुगिन्छ। हाम्रो हरियाली दाङ। ल अब घोराइ पनि सकिन आँट्यो। हरियाली है हरियाली, हाम्रो दाङको हरियाली। वा what a beautiful, वा what a beautiful भन्ने ठाउँ आइसक्यो। हेर्नुहोस् यो हाम्रो दाङ घोराइको हो सिन हो। यति राम्रो छ रोड, यस्तो राम्रो छ है। ट्याक्क दाङबाट लमही जाने बाटोमा बब्बाल छ बब्बाल आजभोलि मनसुनमा। के खानेस्
पैसा लियो 500 रुपियाँ छ।
भन्न?
झन्डा
झन्डा मात्र नि शिवजीको आर्ट पनि छ यहाँनिर।
के बाटो
यहाँनिर त टिकटक बनाउँछ नि त आजभोलि भाइरल जान्छ। अहिले हामी बुटोलमा छौँ, बुटोल बजारमा। बिहान 6:30 बजेतिर घरबाट हिँडेको, अहिले 11 बजे बुटोल आइयो। भाडाबाङमा नास्ता सास्ता खाएर बुटोल बजार पुरै कैद गरिदिउँ होइन नि त। हामी नारायणघाटतर्फ लाग्दैछौँ। नारायणघाट यहाँबाट 80-85 किलोमिटरमा होला। यो दाङमा खुब प्रचार गर्छ नि होङ्सी होङ्सी सिमेन्ट भन्ने, यहीँ रहेछ क्या। यो बुटोल नारायणघाट सडक खण्डमा यो बाटो चाहिँ बिग्रेको छ, ठाउँ ठाउँमा पिच छ, कतै राम्रो पनि छ। तर बाइकको लागि राम्रो अप्सन रहेछ। यसरी सर्टकट ल्याइदिने, यसरी सर्टकट हालिदियो। अनि साइड साइडमा धुलोबाट बचिँदो रहेछ जस। ए यता पनि फेरि हामीले अप्सन भेट्यौँ, बाटो त्यहाँ छ, यताबाट सर हिँडिदियो होइन। बाइकलाई ठिकठिकै छ जस, त्यति धुलो खानु परिरहेको छैन। अहिले हामी कावासोतीमा आइपुग्यौँ है। कावासोतीमा यहाँ चाहिँ राम्रो बाटो चाहिँ राम्रो बन्दो रहेछ। बिचमा फुलहरू लगाएपछि झन् दामी हुने हो। यता पर आवर 40 किलोमिटर लेखेको रहेछ, 40 जना 80 चाहिँ जान्छ फेरि यो ठाउँमा। बेस्ट टुरिज्म डेस्टिनेसन नेपाल 2074मा बनाएको रहेछ। सिजी टेम्पल के विनोद चौधरीले आफ्नै लगानीमा बनाएको प्राइभेट। यहीँबाट देखिया चाहिँ के जानु भित्र?
त्यही त रहेछ गार्डन र ऊ जस्तै चिडियाखाना।
ल साथीहरू, सिजी टेम्पलको दर्शन गरौँ है। हाम्रो नेपालको एकदम अरबपति विनोद चौधरीले बनाएको टेम्पल दामी बनाएको रहेछ है। ल भरतपुर नगरपालिकामा प्रवेश गऱ्यौँ हामीले। कति ठुलो खोलो रहेछ नि नारायणी नदी।
मान्छे आउँछ होला नि।
मान्छे मात्र नै के के डुबाउँछ, के सब डुबाउँछ नि। किन नडुबाउने, बसै डुबाउँछ नि, बस डुबाउँछ यार मान्छेको।
बस्ती भयो।
बसै डुबाउँछ नि त्यो खोलोले, मान्छे मात्र डुबाउँछ र। अब हामी यहाँबाट कहाँ जान्छौँ भने ढल्केबर भन्ने ठाउँ जान्छौँ। यहाँबाट ढल्केबरबाट 25 किलोमिटर तल, सायद 8 बजीसम्म पुगिन्छ जहाँसम्म लाग्छ मलाई।
पोखरा आइपुग्यो भित्र।
यहाँबाट ढल्केबर 216 किलोमिटर छ। जनकपुर हो 238 किलोमिटर जनकपुर हामी जाने यही हो। मुगलिन काठमाडौँ जाने बाटो यता होइन,
मुगलिन जम्मा
मुगलिन 36 किलोमिटर, जनकपुर 238 किलोमिटर, 36 किलोमिटर।
कता जाने हो?
हामी त हो लाग्ने हो सिधै पूर्वतिर।
मुगलिन भन्ने 25 किलोमिटर रहेछ।
मुगलिनबाट माथि बाटो बिग्रिएको छ है काठमाडौँको। पूर्वी नेपाल घुम्दै आउने हामी काठमाडौँ भनेपछि यहाँबाट नजिक रहेछ नि 36 किलोमिटर। पोखराबाट भन्दा यहाँबाट धेरै नजिक पर्छ काठमाडौँ जानलाई, पोखरा भएर घुम्नुभन्दा। रेणु दाहालको प्रचण्डको छोरीको एरिया भरतपुर उपमहानगरपालिका।
अझ यहाँ होला।
बाटो राम्रो छ त, फर्स्ट क्लास, त्यस्तै बाटो पुरै। बाबु गुगल म्याप हेर्न, एरिया जाने बाटो त हो न, हेरेछस् नै? सिधै स्ट्रेट होइन? गाडी कहाँ लाग्नु लागेको छ? अहिले हामी भरतपुरमा छौँ। अब सुरु भयो हाम्रो ढल्केबर जनकपुरको यात्रा। 238 किलोमिटर यहाँबाट 4-5 घन्टा लाग्ला।
माइती घर के त्यही हो।
ल हाम्रो यो पानी र चटपटे गरेर 80 रुपियाँको आयो। यो आँप कति रुपियाँ गरे?
नभइरहेको त खान्थ्यो नि।
कति ठुलो आँप हो?
पछि
130 रुपियाँको आँप होइन?
50।
150को तिनवटा आँप।
मलाई पार्कमा पढ्ने म जाने मान्छे अनि मसी बिहा चार वर्ष नि गराएको।
तपाईँको यतै बिहे भएको हो कस्तो?
बिहा उतै नि भएको, हामी व्यापार गर्न हुँदै व्यापार गर्नको लागि होला नि।
ए व्यापारको लागि आउनुभयो।
जग्गा घरहरू उता नि छ, यता नि पहिला बस्दा सबै आफ्नो।
ल हामीले चाहिँ यहाँ नास्ता सास्ता खाएर छिमेकी दिदी रहेछन्, राम्रै गरिन्, चटपटे सटपटे खुवाइन्। अब लाग्यो हामी जनकपुरको यात्रा। 8 बजीसम्म जनकपुर पुग्ने टार्गेट छ। हेरौँ, सँगसँगै यात्रा गर्दै जाउँ साथी हो, कहाँसम्म पुगिन्छ। पानी पर्यो मेची राजमार्गमा, मेची राजमार्गमा। ए नयाँ चाहिँ यतातिर लगिसक्नुभयो यहाँले।
यसको क्याप टोपी खै
तपाईँलाई अस्ति ल्याएँ गर्नुहुन्छ यार,
नालामा हालिदिएला कि किन यसले यता अहिले स्वास्थ्य कार्य चाहिँ क्याप टोपी के यसको
क्याप्टनभित्र छ। वाटरप्रुफ हो कि होइन भन्ने कुरो आज चाहिँ पत्ता लाग्छ यो। यो बाटो हो, यो बाटो हो बाबु, जनकपुर जाने बाटो यो हो, जनकपुर जाने बाटो
जनकपुर
सिधै होला, सिधै नन स्टप। माथिको गाउँ। ल त हामी अहिले पत्लैयामा छौँ। यो चाहिँ वीरगन्ज जाने रोड रहेछ। हामी बाटो भुल्यौँ, हामी जानुपर्ने उता तराई भनेपछि तलतिर होला जस्तो लाग्यो कि अब यताबाट सिधा रहेछ उता। ल हामी अब जनकपुरतिरको यात्रामा 9 बजेसम्म पुगेन। निजगढ बजार प्रारम्भ। यो काठमाडौँ द्रुत मार्ग यहाँनिर जोड्छ के त्यताबाट। अहिले भर्खरै हामीले हेऱ्यौँ, एकदम ठुलो प्रोजेक्ट रहेछ नेपाल सरकारको, काठमाडौँदेखि निजगढ जोड्ने खतरनाक प्रोजेक्ट रहेछ। अब हामी ढल्केबरको नजिक, अहिले हामी रौतहट आइपुग्यौँ है साथी हो, रौतहट। अब कति किलोमिटर छ ढल्केबर? हेर त जाम भयो। ओहो, यो गाडी कहाँबाट आएर यहाँ अट्केछ त? पुलिस रहेछ नि त भित्र त यहाँ,
पुलिस त होइन। के भयो के?
टिप्पर रोकेको छ। ए जनकपुरको यात्रा आज बिच बाटोमै रोकिने भयो यार, जामले गर्दा भन्दा दुई। लालबन्दी नवलपरासी सर्लाहीमा बसेछौँ हामी साँझ। बाटो जाम भएर पुगिएन डेस्टिनेसनमा। सर्लाही जिल्ला हो यो, लालबन्दी नगरपालिका हो। चिया चिया बिहानको टक्क चिया खाँदैछ बाबुले, 20 रुपियाँ पनि पाएछ फिर्ता। जनकपुरको यात्रामा छौँ, जनकपुरबाट इलाम गइन्छ आज। स्कुल छुट्टी छैन,
धेरै तगडा भयो कि स्कुल छोड्यो हो
धेरै ट्यालेन्ट छ यो।
धेरै गयो कि मै
हुन्छ बस्नु होला है। ल धन्यवाद तपाईँलाई। कबै त बस, कसरी बस्यो। ल यात्रा हाम्रो जनकपुर टु इलामको आज सर्लाहीमा बास बस्यो, जाम हुनाले, नत्र हिजो जनकपुर पुगिन्थ्यो। 516 किलोमिटर। आज हाम्रो समथिङ 400 किलोमिटरको यात्रा तय छ। आज मजासँग गइन्छ। होटेलमा राम्रो सुविधा भएन भनेर पुरा कराइरहनु भएको छ यहाँ चाहिँ। यहाँ चाहिँ सस्तो पऱ्यो भनेर खुसी हुनुभएको छ।
जाम के टाउको दुख्यो के के
टाउको दुखिसक्यो अरे यहाँको। किन दुख्यो? बाँदरको भिडियो बनाउने भन्यो है छोराले, बाँदरको। हेलो सोल्टी हो, हेलो हान लाग्यो यार।
कतिजना बाटो
ल साथी हो, हामी अहिले बर्दिवासमा आइपुग्यौँ है। महोत्तरीको बर्दिवास हो यो। ढल्केबर आएको छैन होला। ल finally we are in Dhalkebar. ढल्केबरमा आइपुग्यो हामी अहिले है। अब यहाँबाट हामी जनकपुरको लागि हिँड्छौँ। 25 किलोमिटर तल छ अरे कहाँनिरबाट जाने बाटो हेरौँ।
यता आउला के बजार त यता हाम्रो जाने
कता रङ बाटो आयौँ क्या हामी।
रोडमा कहाँ लाग्नु त
ढल्के बजार जाने यो बाटो हो कि उता जाने? जनकपुर उता 23 किलोमिटर। ल कस्तो रङ वेबाट गइदिएको हामी यार। म सही बाटो आएको थिएँ नि कविता, तैँले गर्दा भन्दा गाह्रो हुन्थ्यो।
गइदिएको गहना
ऊ जनकपुर 23 किलोमिटर के ऊ, यहाँबाट सिधै जान्छौँ अब हामी। हामी चाहिँ त्यहाँबाट यस्तो घुमेर आउनु पर्ने थियो। मेरो बड्डीले यहाँबाट घुम्ने भनेर रङबाट आउनु पर्यो, ट्राफिक सिधै हान्नु आएको थियो, थाहा छैन।
फेरि हामीलाई देखेर सिद्ध्याउने होला, तपाईँलाई देखेर सिद्ध्याउने हो।
हो ढुक्क।
साथीलाई देखिरहेको गर्दैन।
ल हामी चाहिँ ढल्के बरबाट जनकपुरको लागि निस्क्यौँ। 23 किलोमिटरको यात्रा यहाँबाट। बाटो चाहिँ बब्बाल रहेछ यार, ढल्के बरबाट यता जनकपुर 6 लेनको बाटो रहेछ। तिनवटा उताबाट आउँछ, तिनवटा यताबाट जान्छ। पुल पनि तिनवटा रहेछ यार, एउटा दुईवटा तिनवटा। तिनवटा पुलमा छवटा बाटो, ए एउटा बाटो दुईवटा बाटो तिनवटा बाटो। विकास भनेको रोडको विकास भनेको यस्तो पो हो त यार। बिचमा यस्तो राम्रो फुलहरू रोपेछन्, 6 लाइनको बाटो। हाम्रो तुलसीपुरमा यस्तो हुने कहिले हो? बाटो फुट्यो नि यहाँ पनि रहेछ। शहीदद्वार रामको बस है, जनकपुर धाम उपमहानगरपालिका रहेछ। सिधै त होला नि, ए तल सिधै होला क्या। नमस्ते जनकपुर। जानकी मन्दिर कता छ?
राजदेवी मन्दिर जानकी मन्दिर यहाँ अगाडि जानुहोस्, पिलर छ नि यो टावर, त्यहाँबाट लेफ्ट मोडेर सिधै त्यहाँ आधा किलोमिटरमा।
जानकी मन्दिर हजुर हजुर हजुर, आधा किलोमिटर। ल ऊ पार्टी चोक छ नि साथी, हो पिलर जस्तो, त्योबाट यतातिर रे है जानकी टेम्पल जाने बाटो।
जानकी मन्दिर मूर्ति हो माथि।
यतै यही हो जानकी मन्दिर जाने बाटो हो। जानकी मन्दिर सिधा अगाडि। ए ल ल, जानकी मन्दिर अब आधा किलोमिटरको रे साथी, आधा किलोमिटर। ल म अगाडि गएर देखाउँछु है त। के छ यो हो र मन्दिर?
आधा किलोमिटर भनेको किलोमिटर
500 मिटर त हो र, आधा किलोमिटर कति हुन्छ र? We are very near of Janaki Mandir. Kilometre कति डिस्टेन्स हुन्छ भन्ने कुरा बड्डीले थाहा पाइसकेछ। कति राम्रो ताल रहेछ यहाँ।
आयो के
जानकी मन्दिर। Finally we are in Janaki Mandir, Sita माताको जन्म भएको ठाउँ। अगाडिको फ्रन्ट भ्यूबाट हेरौँ है। बाइक साइक राखेर जाउँ अहिले एकछिन, पार्किङ माथि छ क्या जस्तो लाग्यो। यताबाट सट्ट घुमाएर
अहिले जाँदा यहाँदेखि जाम्ला, जान मिल्ने छ बाटो।
नै पार्किङ कहाँ छ?
पार्किङ त त्यही यो पार्किङ
गेट के खिचिरहेको छु मैले। यता राख्ने? ल ल जाउँ। ओहो
अनि यो त बनाउने त छ आखिर, यहाँ खुट्टै त राख्न मिल्दैन, अहिले त यता सार्नै छ।
पछाडितिर होइन, यही हो, योभन्दा उता सानो जान्न।
खोलेर कपाल उताला उताला
ल हामी अब भित्र जान्छौँ जानकी मन्दिरतिर।
माताको जस्तो कपाल राख्यो कि हेरे।
ल यताबाट यताबाट,
त्यहाँ छ ठुलो गेट, यो आउने गेट हो कि त्यहाँ छ कि
यहाँ छ त गेट। होइन, जहाँबाट गयो नि हुन्छ।
लग्ने हो र?
लिएर आउनु त, लिएर
कति रुपियाँ
सबै खालेको यो 150 रुपियाँ, यो 200 रुपियाँ।
हामीलाई 150 को दियो सस्तो खालको।
100 रुपियाँ दिनु,
हात धो। त्यो हाम्रो बाइक हेर्दै बाबु है।
100 रुपियाँ दिनु, 100 रुपियाँ दिए हामीलाई नलग्ने माने कि न त। अलि हट्नुहोस् त्यो।
एक्सक्युज मी गरे भाइले,
कहाँ आँट्ने, कहाँ आँट्ने?
ठोकिहाल्यो।
100 रुपियाँ दिनु
छोडिदियो क्या, छोडिदियो।
ए 100 रुपियाँ ल्याऊ, 20 रुपियाँ दिन्छ अहिले। ल
बार्गेनिङ भइरहेछ, म चाहिँ गएँ भित्र।
लु लग्दिनु,
ऊ पैसा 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 उड्यो।
अब एक
ल पूजा सामग्री लिएर हाम्रो बेटुवा हिँडिसक्यो। म भ्लग बनाइरहेको छु समात्नु। यो हाम्रो जानकी मन्दिर, वाउ कति ठुलो छ नि।
एटिएम
यत्रो दरबार राजा जनकले त्यो समयमा यति महाभूकम्प जाँदाखेरि पनि केही नहुने कसरी बनायो?
बनाइदिए त।
आहा, टिकटक बनाइदिए गर मम्मीको मा
यो टाइल पनि लग्यो
जाम अहिले टिकटक लास्टमा
लग्यो, यो टाइल पनि लग्यो।
टाइल त पछि लगायो होला नि। हिट अगाडि हिट के। यत्रो दरबार कसरी बनायो होला हो त्यो समयमा, बब्बाल होइन। जुत्ता छोरा आऊ हिँड भित्र। सीता माताको जन्मस्थान होइन, जानकी मन्दिरमा छौँ हामी अहिले। एकदम भक्तजनहरूको भिड छ बिहानै। कविता यहाँ आऊ,
जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान
न एकछिन के यहाँ रहेछ फोटो खिच्न मनाइ रहेछ यहाँ। खै कविता आइज ल गर, टिका लगा कविता, जा टिका लगाइदिनु टिका
म लगाएको छु।
छैन। ल टिका सिका लगाएर दर्शन गरेर आइगयो जानकी माताको। यता जाऊँ न पछाडि कस्तो छ।
विराज जाके एक दिन रज
यहाँ पनि रहेछ क्या जानकी विभूति चलचित्र।
मूढ़ रावण जान नहीं
यहाँ म्युजियम छ, म्युजियम।
देखि पवन सुत धाय बोलत बचन कठोर।
तर खतरा नै जानकी। मैले खिचिसकेँ। त अगाडि हिँड्न अनि तेरो भ्लग बन्न सक्यो कि मेरो खिच तैँले टिकट काट त। कसरी गएछ है पुरा पालो मिच्दै म जान्छु। जाके अमित जाके त। यो त 10 वर्ष भइसक्यो, यो त 12 वर्ष भइसक्यो लाग्छ। तिनवटा काट, तिनवटा। ए तुलसीदास दिजारा रामरायण वाचन यो सबै यहीँका मान्छेहरूले बनाएको मिथिला सीताको जन्मस्थान यार। फर्स्टमा यी राजा जनकले खेत जोत्दाखेरि सीता मातालाई भेटेर गोदमा लिएको यहाँ। अनि त्यसपछि ए बधाई दिएको सीता मातालाई जन्म भेटेपछि र जनकको बुढीहरूलाई बधाई दिएको सबलाई। त्यसपछि राजा जनकले सीतालाई काखमा लिएर खेलाउँदै गरेको हो। सीता काखमा गरेको सीता माता। अनि सुनैना माता भनेको जनकको बुढी के, राजा जनकको बुढीले उसलाई चाहिँ यो स्तनपान गराउँथ्यो के, ब्रेस्ट फिडिङ गर्दै। थाहा भयो ब्रेस्ट फिडिङ भने दुध खुवाउँदै गर्दै क्या, दुध खुवाउँदै। यहाँ चाहिँ धनुषबाण कार्यक्रममा सीता माताको।
आइपन
अनि सीता माताको धनुषबाण प्रतियोगितामा रामले जितिसकेपछि यहाँ चाहिँ श्री सीतारामको विवाह, राम सीताको विवाह। ए श्री जानकीजीको प्राचीन मुकुट हो, पहिला यस्तो लाउने मुकुट के 10 रुपियाँ 20 रुपियाँ छ भने चढाउन सीता मातालाई। श्री जानकीजीको चन्द्रिका, श्री जानकीजीको के विग्रह सरकारको मुकुट के लेखेको छ। श्री जानकी मन्दिरको सिंहासनमा बुधबार लगाउने ड्रेस गरे जानकी सीता माताले सिंहासनमा। मङ्गलबार लगाउने ड्रेस सीता माताको मङ्गलबार।
जानकी मन्दिरमा सोमबार लगाउने ड्रेस, यस्ता ड्रेस लगाउने, आइतबार लगाउने ड्रेस, यो कहिले लगाउने ड्रेस, शनिबार लगाउने ड्रेस। जानकी मन्दिरको सिंहासन अवस्था, देवताहरूको प्राचीन पोसाकहरू, यस्तै यस्तै सीता माताको पोसाकहरू छन् यहाँ यो लगाउने त्यो समयमा यस्तो रहेछ। यो माथि चाहिँ माथिबाट तल आउनु पर्ने फेरि महाराज। त्यो समयमा यस्तो खतरनाक दरबार कसरी बनाएर यो चाहिँ अचम्म लाग्यो मलाई।
के भन्छ यहाँ?
सब देखाउँछु हामी तपाईँहरूलाई आज। ल
श्री सन्त हरिभजन दासी जी
विश्वदासजी महाराज, दास महाराज।
महाराज।
ल एक्जिट बाहिर जाने बाटो आइसक्यो। यहाँ हामीले हेऱ्यौँ, हेरेको छैनौँ।
श्री श्री
रामकृष्ण दासजी महाराज
रामशरण दासजी महाराज।
यहाँ चाहिँ को हुनुहुन्छ त्यति त थाहा भएन, तर त्यो समयको विशिष्ट व्यक्तित्व हुनुहुन्छ होला। यहाँबाट बाहिर जा, मम्मीलाई बोल न मम्मी। ल हामीले भित्र सङ्ग्रहालय हेरेर बाहिर निस्किसक्यौँ। अब यहाँबाट सर यसरी घुमेर हामी बाहिर जान्छ। यहाँबाट यस्तै सट्ट घुमेर हामी बाहिर जान्छौँ। यहाँ के भइरहेको छ फेरि? नाचगान भजन कीर्तन।
हो।
जीवन रघुवीरा। दस दिशि धावै को आवन कर जय घोर कठोर भयावन। तब सुरजी देख दस कंदर अब बहु भय सकौ गिरि कंदर। रहे
तिमीले कसलाई किन्यौ के? को लाउने होला?
खाना पर्यो। ए अब हामी भित्र गएर खान प्रसाद। सबै दर्शन गरेर नि बाहिर निस्किसक्यौँ। अब बाहिरको सिन त अब यही हो, साथीहरू सुरुमा देखाइसकेको छ। ल हस् त, अब हाम्रो यो गोप्रोको भ्लगिङ अहिले यहीँसम्म हुन्छ। अब हाम्रो यहाँबाट इलामको यात्रा तय हुँदैछ। जनकपुरको रेल पनि देखियो आज है। ल ल यहाँ रेल, रेल है हाम्रो नेपालको रेल, मोनोरेल देखिस् रेल। हाम्रो नेपालमा रेल छैन भन्छ नि त, के हो यो यार? आउला थाहा भइजाने नि, के हो आउला थाहा भइजाने चाहिँ के पट्री होइन, रेलको पट्री रहेछ। यति बजेर यति मिनटमा आउँछ भन्ने थाहा हुन्छ होला नि त। नेपालमा एउटा मात्र रेल छ क्या,